नेपाली कांग्रेसको राजनीतिमा 2016 सालदेखि सक्रिय रहेका बहादुर धामी यति बेला कञ्चनपुरबाट महाधिवेशन उद्घाटनका लागि काठमाडौँ आइपुग्नु भएको छ। उहाँ यसअघि क्षेत्रीय प्रतिनिधिमा निर्वाचित हुनु पनि भएको रहेछ र उहाँ अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटनका लागि आउनुभएको छ। उहाँ कांग्रेसको राजनीतिमा अहिले पनि सक्रिय हुनुहुन्छ। स्वागत छ यहाँलाई।
स्वागत छ, स्वागत छ हजुर, स्वागत। मलाई के लाग्छ भनेपछि जन्जेसम्म युवा केटाले आफ्नो हातमा सत्ता लिन नि उनले काम गर्नु सक्छ, बुढाका पाकाका काम पनि छैन। म त युवा केटालाई मात्र, किन भनेपछि उनले बुझ्या पनि छ, धेक्या पनि छ, किताब पनि पढ्या छ, हरेक चिज छ भनेपछि अब युवालाई अगाडि बढाउने, जो भएको कामलाई अघिको जस्तो नगर्ने। जनता धेरै पीडित छन्, हाम्रो सुकुम्बासी कति छ, आरक्षण पीडित कति छ, तिनीहरू व्यवस्था हुनु पऱ्यो पहिले, सुकुम्बासीको नागरिकता हुनु पऱ्यो पहिले। मेरो भनाइ यो छ कि काङ्ग्रेसले गर्दैन भनेपछि कसैले पनि गर्दैन।
तपाईँ चाहिँ बीपी कोइरालाको पालामा, गिरिजाप्रसाद कोइरालाको पालामा, कृष्णप्रसाद भट्टराईको पालाको त्यो खालको राजनीति, त्यति बेलाको राजनीति पनि थाहा पाउनुहुन्छ?
ऊ बेला त यस्तो थियो कि न कहीँबाट कर उठाउँथ्यो, एक जग्गाको पोत मात्र उठाउँथ्यो नि, ऊ मौका त बजेटै कम थियो। अहिले त बजेटको करै कर छ, क्यामा कर छैन, सबैमा कर छ, लगाया छ भने पैसाको फलाफल छ भने यो युज नगर्ने नेताहरूले किन न्याय गर्यो, कसरी न्याय गर्यो, जनताको मार्का हेर्नु पर्यो। मेरो भनाइ के छ भनेपछि यो सुकुम्बासी हटाउनु पर्यो पहिले।
अहिलेका सभापति, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ती काम गर्नु भएन?
गर्यो यहाँ, तर अहिलेको पालामा जो पहिले प्रधानमन्त्री भयो नि एकचोटि भयो भने उनीहरू वार्ता त अहिले गर्नु हो नि उनले। उनीहरू पालामा उही प्रधानमन्त्री थियो भने आरक्षण पीडित उनीहरू पालामा उनले नै आओ सामने गर्नु। देउपाजीले जसरी भए पनि यो प्रधानमन्त्री छन्, यो म यसबाट भन्छु, यो हल गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
जस्तो
म पनि बुढेसकालमा भने यो विपदै विपद देखेर मर्नु म पनि चाहँदैन। देउपाजीले योपालि गरेन भनेपछि उसले काङ्ग्रेस पनि रहँदैन ल त
अब चाहिँ तपाईँ अहिलेसम्म काङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ, अनि बीपी गणेशमान, कृष्णप्रसाद भट्टराईका पालाको जस्तो काङ्ग्रेस अहिले छ त?
सक्रिय हो छैन, छैन, उनीहरू जस्तो छैन। किन भनेपछि अर्को अर्को ढर्रामा चल्या हुन्छन्, उनीहरू बाटोमा लागै लागेन भने कसरी हुने हो त?
अहिले के छ, काङ्ग्रेसभित्र गुट छ भन्छन्, के छ तपाईँलाई कस्तो लाग्छ?
गुट त मलाई मनै परेको छैन। यो गुट भनेको त कस्तो हो भने काङ्ग्रेसलाई हक्दे मात्र को केही होइन। अब हार्ने के भने भोल अब जो जित्या छ नि उसले हराउने पक्षमा लाग्ने हो, काङ्ग्रेस जित्छ कहाँ? यो गुट विषय यो बेलाबाट यो गुट हटाउनुपर्छ नेताहरूले। म भन्दैछु कि मेरो धेरै धेरै मन नपरेको भनेको गुट हो। यो गुट हुनु हुँदैन।
गुटले काङ्ग्रेस सकायो।
गुटलाई काङ्ग्रेसले खायो, एकदम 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 खायो। यो गुट देख्नु चाहनु हामी।
अब यो अन्त्य गर्नका लागि के गर्नु पर्ला त?
मैले क्षेत्रीय प्रतिनिधि हो, मैले कसैको गुटमा नलागेर भोट हाले, म गुट चाहँदै चाहन्न है।
कसैको गुटमा नलागेर जित्नुभयो, कसैको गुटमा नलागेर जित्नुभयो, कसरी जित्नुभयो त?
मैले पनि त्यहाँ बुढाले ठिकै कुरा गर्छ, ल बुढालाई पनि निर्विरोध गरेर ल भनेर लगायो। मैले पनि त्यसो हिसाबले हालेँ, मैले भने कसैको गुटमा लाग्दैन, मेरो मन परेको मान्छेलाई हाल्छु म, मेरो इच्छा कुरा हो, म गुटमा जानेवालो छैन, गुटमा हालेलै नै म। यो आयो कसै भाइ जित्यो होला, कसैले हार्यो होला, त्यो अलग कुरा हो, तर हार्नेवालाले काङ्ग्रेस बचाउनु पर्छ मेरो भनाइ।
अहिले जस्तो अब काङ्ग्रेसमा युवाहरू बढी आएको छन्, यो 14औं महाधिवेशनबाट तल्लो तहबाट निर्वाचित हुँदै युवाहरू आएका छन्, त्यसलाई के मान्नुहुन्छ, कसरी हेरिरहनु भएको?
आएका छन् हो, धेरै राम्रो युवा देख्यो भनेपछि म धेरै खुसी हुन्छु, धेरै खुसी, धेरै खुसी, हृदयदेखि खुसी छु।
तपाईँ अहिलेसम्म पनि राजनीति गर्दै हुनुहुन्छ, अब राजनीति छोड्ने के गरिरहने?
अब हिँड्नु सक्दैन, यो भगवान्ले लास्टतर्फ मलाई यहाँ पुजायो, यो पशुपतिको पनि पार्टीको पनि म एक सिपाही हुनुबाट म यहाँ पुग्यो, तर चाहना थियो आयो, अघिल्लो उमा पनि आया हुँ भनेपछि योपालि पनि आयो, ठिकै छ। यिनलाई हुन् पलाउन्, तर दुनियाँ काम गरौँ राम्रो हिसाबले, दुनियाँलाई एकलाले त्यो गरिबताबाट कसरी हट्ने हो, यो युवा केटालाई कसरी रोजगार दिने हो, यो सुकुम्बासीलाई कसरी जग्गा दिने हो, पहिला के गरेर हुने हो भने योपालि गऱ्यो भने म काङ्ग्रेस जान्छ ल।
अब काङ्ग्रेस बचाउनलाई को सभापति भइदिए हुन्थ्यो जस्तो लाग्छ? अहिले शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शेखर कोइराला, रामचन्द्र प्रकाशमान सिंह लगायतका नेताहरू हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ।
त्यो त अहिले म भन्नु सक्दैन हजुर, अब के भन्नु सबै एकनासा नेताहरू तर अब के भन्ने त सब एक तर मेरो भुँडा के छ भनेपछि नयाँ पुस्तालाई हस्तान्तरण गरिदिनेको छ।
यी नेताभन्दा अर्को कोही युवा आइदिएको भए हुन्थ्यो? जस्तो यी नेताभन्दा पनि अर्को कोही नयाँ युवा नेता आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
युवा नेता आदि भएपछि यिनले बाहिर बसेर उसलाई सिकाउने हो, युवा नेतालाई ल्याउनु जरुरी छ। युवा नेता आज यिनीहरू जस्तो बुढो भयो भनेपछि पछि के गर्ने हो त? ऊ त सिटै पर्छ नि। मौका त यो हो नि, युवा केटालाई दिने हो, बुढापाकाले बसेर उनलाई अराउने हो, सिकाउने हो। यस्तो गर, यस्तो गर, इस्या जा, उस्तो गर, इस्या बस, इस्या हिँड, यहाँ जा, उहाँ जा, यस्तो गर, उस्तो गर। अहिले त युवा केटा चाहियो नि।
हस्, धन्यवाद तपाईँलाई।
ल हजुर, ल ल।
नेपालको प्रजातान्त्रिक शक्तिका रूपमा रहेको नेपाली काँग्रेस 7 दशक पुरानो पार्टी हो। यो पार्टी हाराहारी 75 वर्षको छ र अहिले यसका सभापति शेरबहादुर देउबा पनि 75 वर्षका छन्। 75 वर्षीय शेरबहादुर देउबा पुनः सभापतिका लागि दाबी गरिरहेका छन्। सम्भवतः नेपाली कङ्ग्रेसको यो महाधिवेशनपछि पनि सभापति देउबा नेतृत्वमा दोहोरिने सम्भावना छ। नेपाली कङ्ग्रेसमा 70 वर्ष आसपासकै बुढाहरू पनि अहिले तल्लो तहदेखि माथिल्लो तहसम्म क्रियाशील छन् र यही पार्टीमा 19 वर्ष 18 वर्षका युवाहरू पनि सक्रिय छन्। आज हामी तपाईँलाई यो महाधिवेशन स्थलमा बुढा र युवाहरू बीचको नेपाली कङ्ग्रेसको राजनीतिभित्रको भिन्नतालाई देखाउने कोसिस गरिरहेका छौँ।
धन्यवाद। म सीता गेवाली, म नवलपरासी।
कहाँबाट आउनुभएको हजुर? महाधिवेशन प्रतिनिधि।
हजुर, म महाधिवेशन प्रतिनिधि।
तपाईँलाई यो अहिलेको काँग्रेस कस्तो लागिरहेको छ?
अहिलेको काँग्रेस कस्तो लाग्छ भन्नुभएको? अहिलेको काँग्रेस भन्नाले अब यो हाम्रो अहिले एकदमै गुट रहित भइराखेको छ होइन। जस्तो पनि नेतृत्व निस्किन्छ त्यसलाई चाहिँ गुट रहित तरिकाले एउटा निकाल्नुपर्छ। नेपाली काँग्रेस भनेको एउटा हाम्रो एउटा लोकतन्त्र पक्षको एउटा पद्धतिमा उभिएको एउटा पार्टी हो, जसले चाहिँ हामीले यो बहुदलीयदेखि लिएर विभिन्न किसिमका राणा शासनहरू सबैलाई फालेर हाम्रो नेपाली काङ्ग्रेसले लिएर आएको हो। यसले चाहिँ गर्दाखेरि हामीले एउटा गुटलाई रहित बनाउनको लागि अबको काँग्रेस नयाँ तरिकाले निस्किनुपर्छ भन्ने मेरो विचार छ।
जस्तो अहिले चाहिँ कङ्ग्रेसहरूमा बुढाहरूको वर्चस्व भयो, युवाहरू चाहिँ निर्णायक तहमा पुग्न सकेनन् भन्ने खालको आरोप पनि लाग्दै आएको छ। तपाईँहरू युवा हुनुहुन्छ, यसलाई कङ्ग्रेसलाई बुढाहरूको पार्टी पनि भनिन्छ, तपाईँहरू चाहिँ बुढा पार्टीमा किन त्यसो?
होइन, यस्तो हो, काङ्ग्रेसहरूलाई बुढाहरूको पार्टी भन्नु हुँदैन, अग्रजहरूलाई सम्मान गर्नुपर्छ र अग्रजहरूलाई ठाउँ पनि दिनुपर्छ। किनभने नेतृत्व गर्दै जाने क्रममा चाहिँ अग्रज बन्नुभएको पनि हुनसक्छ होइन, त्यसलाई अन्यथा लिन हुँदैन। म पनि एउटा नेतृत्व पक्षमा उभिएको एउटा महिला हो। भोलि मैले नेतृत्व गर्दै जाँदाखेरि मेरो पनि उमेर ढल्किँदै जाला, तर उमेर एउटा चाहिँ पद लिने क्रममा चाहिँ म पनि बुढे भयो भन्ने कुरो हुँदैन। अग्रज हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो स्थान दिँदै कस्तो तरिकाले दिनुपर्छ, हाम्रो अग्रजलाई सम्मान दिने क्रममा चाहिँ उहाँहरूले स्थान दिने ठाउँमा स्थान पनि दिनुपर्छ भन्ने मलाई लाग्छ।
अबको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ, को चाहिँ नेतृत्वमा आउँदाखेरि काँग्रेस अगाडि बढ्छ जस्तो लाग्छ?
अबको नेतृत्व चाहिँ अब नेपाली काङ्ग्रेसलाई शुद्धिकरण तरिकाले एउटा नेपाली काङ्ग्रेसलाई एउटा नयाँ ढिक्का, एउटा नेपाली काङ्ग्रेसको चार तला झन्डा फहराउनको लागि अबको नेतृत्व भनेको मेरो विचारमा शेरबहादुर देउवा नै आउनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यति बेला सभापतिका धेरैजना आकांक्षीहरू नेपाली कङ्ग्रेसभित्र छन्। संस्थापनबाट सभापतिमा शेरबहादुर देउबा निर्विकल्प या त सर्वसम्मत जस्तो उनको टिमभित्र देखिन्छ, तर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षमा भने अहिलेसम्म त्यो खालको अवस्था बनेको छैन, जसले गर्दाखेरि अबको सभापति को हो भन्ने पनि यति बेला कौतूहलताको विषय बनेको छ। नेपाली कङ्ग्रेसभित्र नेतृत्वदेखि पदाधिकारी, केन्द्रीय समिति लगायतका पदमा उमेर बहस चाहिँ चर्किएका बेला यति बेला कतिपय जिल्लामा युवा अवस्थामै नेतृत्वमा पुगेका युवाहरू पनि छन्। 34 वर्षको उमेरमा नेपाली काँग्रेस सल्यानको सचिव पदमा रहेर काम गरिसकेका प्रकाश भण्डारी यति बेला हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई स्वागत छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपाली काँग्रेस बुढाहरूको पार्टी भन्ने गरिन्छ, तपाईँ जस्तो युवाले पनि जिल्लाको नेतृत्व सम्हालिरहनु भएको रहेछ, तपाईँ चाहिँ कसरी त्यो नेतृत्वमा पुग्नुभयो?
अब नेपाली काँग्रेस बुढाको पार्टी भनेर बारम्बार हामीले आरोप चाहिँ खेपिराख्नु परिरहेको छ। नेपाली काँग्रेस देशकै सबभन्दा जेठो पार्टी भएको कारणले पुराना मान्छेहरू यो पार्टीमा रहनु स्वाभाविक नै हो। तर तपाईँले अहिले यो मैदानमा प्रतिनिधिलाई मात्रै हेर्नुभयो भने पनि 40% युवा साथीहरू चाहिँ प्रतिनिधि भएर आउनुभएको छ। त्यसैले अब यसलाई बुढाको पार्टी भनिराख्नु एउटा चाहिँ यो छिमेकीलाई लाउने आरोप जस्तो मात्रै हो। अहिले चाहिँ यो पार्टी 15औँ महाधिवेशनसम्म पुग्दा त यो पुरै युवाहरूको पार्टी भइसक्छ।
अवसर पाएको अवस्थामा तपाईँले पनि सर्वाधिक मत ल्याएर जिल्ला सचिव जित्नुभयो। त्यस्ता खालका धेरै युवाहरू चाहिँ पार्टीको नेतृत्व तहमा पुग्न सक्छन्, तर अहिले चाहिँ त्यो सङ्ख्या अलिक कम छ। 14औँ महाधिवेशनमा अलिकति देखिए पनि त्यो सङ्ख्या यसअघि त कम नै थियो। अब चाहिँ के गर्दाखेरि युवाहरूको नेतृत्वमा चाहिँ पार्टी जान सक्छ?
होइन, यो नेपाली काँग्रेस भित्र मैले सर्वाधिक मत ल्याउनुको पछाडिको एउटा मात्रै कारण के भने म निरन्तर मेरो राजनीति मेरो लागि प्यासन हो। म रहरले म जनताको सेवा गर्नका लागि राजनीतिमा समर्पित छु। त्यसैले सबैजना साथीहरू आफ्नो ठाउँमा कङ्ग्रेस बनाउने सवालमा, समाज बनाउने सवालमा, समाज रूपान्तरण गर्ने सवालमा लाग्नुभयो भने कङ्ग्रेस बन्न सक्छ, समाज बन्न सक्छ र समाजको रूपान्तरण हुन सक्छ। र म सम्पूर्ण साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसभित्र रहनुभएका सम्पूर्ण युवा साथीहरूले समाजको पूर्ण रूपमा सेवा, समाजमा परिरहेका, दुःखमा परिरहेका गाउँका सबै साथीहरूलाई चाहिँ हामीले अप्ठ्यारोमा उनीहरूलाई सहज हुने खालको वातावरण सिर्जना गऱ्यौँ भने र उनीहरू गऱ्यौँ भने मलाई लाग्छ कङ्ग्रेस आफै नै बलियो हुन्छ। र कङ्ग्रेसमा वैचारिक बहसको कुरा पनि बारम्बार चलिरहेको छ र अहिलेको पुस्ताहरू पहिलाको पुस्ताभन्दा धेरै अध्ययनशील हुनुहुन्छ, पढ्नु भएको छ। यो हिसाबले चाहिँ वैचारिक बहस चाहिँ हाम्रो पार्टीभित्र धेरै नै चलिरहेको छ र आउँदो पुस्ताले अब नेपाली कङ्ग्रेसलाई अझ बढी कुदाउनेछ, दौडाउनेछ भन्ने मलाई लाग्छ।
अबको महाधिवेशनबाट नेतृत्व चाहिँ कस्तो हुनुपर्छ, केन्द्रीय नेतृत्व कस्तो भयो भने त्यसले कङ्ग्रेस चलाउन सक्छ जस्तो लाग्छ?
होइन, यो नेतृत्व वास्तवमा यसले देश सञ्चालन गर्ने यो नेतृत्वले देशको सञ्चालन गर्ने विधि प्रक्रियाका विषयमा चाहिँ हामी यो ल्याउने खालको नेतृत्व हो। र यो नेतृत्वमा आउनेले विशेष गरी कङ्ग्रेसमा सङ्गठनलाई कसरी चलायमान बनाउने, सङ्गठन कसरी चाहिँ बलियो बनाउने, सङ्गठनभित्र अनुशासन कसरी कायम गर्ने भन्ने विषयमा सबभन्दा बढी लाग्नुपर्छ। र सङ्गठनलाई चुस्त दुरुस्त बनाउन सक्यौँ भने, हामीले स्थानीयदेखि प्रदेश प्रतिनिधि सभाको निर्वाचन चाहिँ जित्न सक्यौँ भने शून्य भ्रष्टाचारीमा नेपाली कङ्ग्रेसले काम गर्न सक्छ र त्यो भयो भने समाजको र यो देशको यो विकास हुन सक्छ। त्यसैले यो पालिको निर्वाचित जो पनि टिम आउनुहुन्छ उसले चाहिँ विशेष गरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउने खालको चाहिँ नेतृत्व आउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद यहाँ।
धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसभित्र युवाहरूको सहभागिता पनि 14औं महाधिवेशनबाट बढेको छ। युवाहरू नेतृत्व तहमा पुगेका छन्। यो सिलसिला 15औं महाधिवेशनसम्म पुग्दाखेरि अझ बढेर जाने जस्तो अवस्था पनि रहेको छ। पुराना बुढापाकाहरू जो चाहिँ कङ्ग्रेसमा क्रियाशील रहँदै आएका छन्, कङ्ग्रेसको राजनीतिमा सक्रिय थिए, ती व्यक्तिहरूले अहिले गुनासो गरिरहेका छन्। यति बेला मेरो साथमा 2053 सालदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका फुलाल सिंह खत्री हुनुहुन्छ। उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा यहाँलाई।
हस् हजुर।
नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा तपाईँलाई कस्तो लाग्छ?
अहिले अब खै हजुर ठिकै छ हजुर है। उ बेला त्यो जल्ता बढ्ता थिए गिर्जा साहबहरू होइन त। अब
तपाईँले थाहा पाउने बेला नेपाली कङ्ग्रेसमा को थियो नेता चाहिँ?
त्यो बेला त्यो बिन्ने चाहिँ के को भन्थ्यो म जान्दिनँ हजुर। बुढो भएँ, 84 वर्ष लागिसकेँ है, 84 भइसकेँ, म सम्झे पनि बिर्सिन्छु हजुर।
84 वर्ष हुनुभयो। कङ्ग्रेस पहिलेकै जस्तो छ कि छ जस्तो लाग्छ कि तपाईँहरूलाई केही फरक भयो जस्तो लाग्छ?
अलिक फरकै भयो जस्तो लाग्छ। हुन त अहिले म पनि क्रियाशील सदस्य पनि छु, वडा तहको सदस्य पनि भएँ, अस्ति जितेँ है। भए पनि अब त्यस्तै हो, ठिकै हो। जसले सही उसले लिन्छ नि है। अब अरू के अब।
नमस्ते, म जगत ऐर, मेरो घर चाहिँ डडेलधुरा, म महाधिवेशन प्रतिनिधि।
नेपाली कङ्ग्रेस चाहिँ बुढाहरूको पार्टी भनिन्छ, तपाईँहरू जस्तो युवा चाहिँ यो पार्टीमा किन?
कसरी बुढाहरूको पार्टी भयो? हाम्रो पार्टीमा 19 वर्षको एउटा युवा, एउटा छात्रा तपाईँको महाधिवेशन प्रतिनिधि भइरहेछ भने कसरी तपाईँ चाहिँ यो पार्टीलाई बुढोको पार्टी भन्नुहुन्छ? स्वाभाविक रूपमा हिजो अस्तिको दिनमा थियो होला, तर नेपाली काङ्ग्रेस पार्टी अब युवाहरूको पार्टी हो, जबरजस्त रूपमा हामी भन्न चाहन्छौँ।
अब अहिले 75 वर्षीय सभापति हुनुहुन्छ, फेरि चाहिँ उहाँ दोहोरिने तयारीमा हुनुहुन्छ, अनि यसलाई चाहिँ बुढाहरूको पार्टी त्यही भएर चाहिँ भने होला।
कुरा यस्तो हेर्नुहोस्, एउटा 18 वर्षको युवक पनि जसमा मस्तिष्कमा तपाईँको एउटा म के गर्न सक्छु भने जुनुन छैन, एउटा सङ्कल्प छैन भने त्यसलाई हामी युवा भन्दैनौँ के। तर 80 वर्षको युवामा पनि एउटा 20 वर्ष युवा जस्तो जोस जागर छ, म सबैलाई मिलाउन सक्छु, एउटा केमिस्ट्री मिलाउन सक्छु। चाहे त्यो 20 वर्षको युवा होस्, चाहे 80 वर्षको वृद्ध होस्, हामी सबैको केमिस्ट्री मिल्नुपर्छ र पार्टीलाई एउटा अगाडि बढाउनुपर्छ भन्ने जोस जागर भएको कारणले गर्दाखेरिमा मलाई लाग्छ उहाँले एकपटक पुनः यो देशलाई एउटा अभिभावकको आवश्यकता छ। त्यस कारणले गर्दाखेरिमा मलाई यो देशलाई जुन किसिमको कुरा लाग्यो भन्ने कुरा उहाँले सम्झिनुभयो, त्यस कारणले गर्दाखेरिमा उहाँको चाहिँ उम्मेदवारी हुनसक्छ।
सभापति अब चाहिँ को बन्दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, सभापति त शेरबहादुर देउवा नै बन्नुहुन्छ नि। यो देशलाई कम्युनिस्टले तहस नहस पारेको बेला, यो देशको संविधानलाई तपाईँको च्यातेको बेला, दुई दुई पटक संसद अपदस्थ गरेको बेला यो देशको संविधानलाई बचाउने मान्छे भनेको अहिले चाहिँ शेरबहादुर देउवा हो भने डेफिनेटली नेपाली काङ्ग्रेसको।
भनेपछि अब कङ्ग्रेस 27 गतेबाट चाहिँ मतदान प्रक्रियामा जाँदैछ, तपाईँ सभापति देउवालाई मत हाल्नका लागि तयार अवस्थामा हुनुहुन्छ।
म मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आएका हरेक महाधिवेशन प्रतिनिधिहरू आज शेरबहादुर देउवाको नेतृत्व आवश्यक छ। नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउवाको आवश्यकता छ, सिङ्गो नेपाललाई शेरबहादुर देउवा अभिभावकको आवश्यकता छ भन्ने कारणले गर्दाखेरि म चाहन्छु पुनः एकपटक बाँकी रहेका कामहरू, जुन अधुरा कामहरू छन् उहाँलाई पुरा गर्न र जुन किसिमको यो संविधानलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ यो देशमा चुनाव गराउने व्यक्तित्व भनेको आफ्नो पार्टी र आफू हार्दै गर्दा समेत शेरबहादुर देउवा हुन् भने यस कारणले अब यो संविधानको स्थायित्वको निमित्त, यो देशको निकासका निमित्त, यो देशको विकासको निमित्त शेरबहादुर देउवाको विकल्प हुन सक्दैन नेपाली काङ्ग्रेसमा।
हस्, धन्यवाद यहाँ।
Thank you, Jay Nepal.
नरवर खड्का हो,
कहाँबाट आउनु भएको हजुर?
मोरुङबाट।
बाट।
गछिया दुलारी।
अनि अहिले चाहिँ कङ्ग्रेसको राजनीति तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। हो,
तपाईँ कहिलेदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ?
गिरिजा प्रसादका कोइरालाका पालादेखि लाग्यो मैले खोटाङबाट, दिक्तेलबाट, त्यहाँबाटको राजनीतिको। अहिले मैले सचिव चलाएँ, सचिव गाउँमा शेरबहादुर देउवा पार्टीबाट मैले बोल्नु पर्दा
शेरबहादुर देउबाको पालाबाट तपाईँ पार्टीको सचिव हुनुभयो गाउँमा।
पार्टीको सचिव हो म, एकदम हो।
अनि अहिले कस्तो लागिरहेछ तपाईँलाई? नेपाली कङ्ग्रेसको राजनीति पहिलेकै जस्तो छ कि अहिले कस्तो छ?
पहिले भन्दा धेरै खस्किएर गएछ, यस्तो थिएन पहिला। ढ्याक्क बोलेपछि एकदम राम्रो हुन्थ्यो। अहिले खोइ न युवकले बिगारेको न बुढाले बिगारेको थाहा छैन।
कसले बिगारे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई बोल्नुपर्छ भने युवकले बुढापाकालाई समेट्न नसकेका छ। हामीलाई पछाडि राखेर तपाईँहरू युवकले सिकेर हामी सिकाउँछौँ, पछि बसेर हामी सिकाउँछौँ तपाईँहरूलाई। हामीले धेरै भोगेका छ नि
बुढा पनि चाहिन्छ भन्न खोज्नु भएको हो?
हो भन्ने मेरो कुरो हो।
अब अहिलेको महाधिवेशनबाट कस्तो नेतृत्व आउनुपर्छ भन्ने चाहिँ तपाईँलाई लागिरहेछ?
अब यिनै पुराना छन्, खोइ कस्तो नेता आउनु त अब?
नयाँ आइदिए हुन्थ्यो जस्तो लागिरहेछ?
होइन, पुरानै नै चाहिन्छ।
अहिलेको सभापतिमा रामचन्द्र पौडेल, शेरबहादुर देउबा, प्रकाशमान सिंह अनि शेखर कोइराला लगायतका नेताहरू हुनुहुन्छ, विमलेन्द्र निधि लगायतका नेताहरू। तपाईँलाई चाहिँ को पार्टीको सभापति भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अहिलेसम्म शेरबहादुरबाटै म चलिराखेको छु, उसैको उसबाट सचिव उही आउनुपर्छ मेरो लागि। ला
शेरबहादुर देउबा नै अबको सभापति हुनुपर्छ।
एकदम आउनुपर्छ, बाध्यता हो।
अब चाहिँ काँग्रेस कस्तो बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर,
अब चाहिँ काँग्रेस कस्तो बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
एकदम यो बुढापाकालाई सुधार लाने, त्यो बुढापाकाले तपाईँहरूलाई सुधार लाने।
युवा पङ्क्तिलाई सुधार्नु पर्यो।
एकदम युवकलाई हामी उद्देश्य दिने, हामी यसरी छेउमा बस्ने, तपाईँहरूलाई अघि बढाउने। होइन भने होइन भनिदिनु मलाई।
काङ्ग्रेसमा सक्रिय वृद्ध पङ्क्ति र युवा पङ्क्ति बीचको मतभिन्नतालाई हेर्दाखेरि यति बेला युवा पङ्क्ति जोस जाँगरले भरिएको छ भने वृद्ध पङ्क्ति अनुभवले भरिएको छ। यी दुवैको सम्मिश्रण मिलाएर अगाडि बढ्न भने नेपाली कङ्ग्रेसका लागि चुनौतीपूर्ण बन्दै गइरहेको छ। नेपाली कङ्ग्रेसमा जसरी युवा पङ्क्ति आइरहेको छ त्यो पङ्क्तिको व्यवस्थापन भने माथिल्लो तहले जो वृद्ध पङ्क्ति छ, जो नेतृत्वमा छ, त्यो पङ्क्तिले गर्न सकिरहेको छैन। नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्ष र त्यसमा पनि पौडेल पक्षबाट सभापतिका उम्मेद्वार यति बेलासम्म तय भइसकेको अवस्था छैन। सभापतिमै तय नभइसकेपछि सभापति बाहेकका अन्य पदमा पनि नेताहरूको अलमल छ। यति बेला आगामी महाधिवेशनबाट महामन्त्रीको नेतृत्वका लागि चाहिँ प्रयास गरिरहेका र अहिले चाहिँ समूहभित्र छलफल नभएपछि अलमलमा रहेको अवस्थामा चाहिँ तल्लो पदाधिकारी, महामन्त्री लगायतका पदमा चाहिँ नेताहरू रहनु भएको छ। यति बेला हाम्रो बिचमा चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हामीसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। दाइ स्वागत छ।
धन्यवाद छ।
अब अहिलेसम्म चाहिँ उम्मेदवारीको विषय टुङ्ग्या छैन, पदाधिकारीको विषय पनि बाँकी नै छ, कसरी मिलाउँदै हुनुहुन्छ?
होइन, यो अहिलेसम्म अब छलफलमै छौँ हामी। छलफलबाटै, वाद संवादबाटै समाधान खोज्ने हो र समाधान उन्मुख नै छौँ। तर केही अप्ठ्याराहरू छन्, कठिनताहरू छन्, जटिलताहरू छन् हाम्रो बिचमा। मलाई लाग्छ ती जटिलताहरू चिरेर अघि बढ्छौँ र छलफल जारी छ। अहिलेको अवस्था यही हो।
अब कहिलेसम्म छलफल गर्नुहुन्छ? आज उद्घाटन भइसक्यो, अब बन्द सत्र सुरु हुन्छ, त्यसपछि सिधै काँग्रेस नेतृत्व चयनको प्रक्रियामा अगाडि बढ्छ। तपाईँको तर्फबाट चाहिँ सभापति को बन्छ भनिदिनुहोस् त।
होइन, अहिले चाहिने सभापतिको लागि हामीले वरिष्ठ नेता रामचन्द्र पौडेलको नाम अगाडि सारेका छौँ र त्यसमा चाहिने अरू साथीहरूको सबैको सहमत हुन्छ भन्ने मलाई विश्वास छ र त्यसमा चाहिने श्रद्धेय प्रकाश मानजीको अलिकता उहाँले चाहिने अडान लिइराख्नु भएको छ, त्यो अवस्था छ। सायद मलाई लाग्छ अब श्रद्धेय वरिष्ठ नेताको नाममा प्रकाश मानजीले पनि सहमत जनाउनुहुन्छ। अरू चाहिने नेताहरूले सहमत जनाइसकेको अवस्था छ। त्यस कारणले अब हामी टुङ्गोमा पुग्दैछौँ।
अहिले मूलत सभापतिका लागि प्रकाशमान सिंह चाहिँ बाधक बनेको जस्तो देखिन्छ। उहाँले आफ्नो नाममा सहमति नभए अर्कोलाई छोड्न तयार हुनुहुँदैन। यो अवस्थामा उहाँ सहमत हुनु भएन भने चाहिँ के हुन्छ?
होइन, मलाई लाग्छ उहाँले सहमत भएरै आउनुहुन्छ, किन भन्दाखेरि उहाँको पिताजी चाहिँ त्यागका प्रतिमूर्ति हुनुहुन्छ। त्यागको प्रतिमूर्तिको सुपुत्रले चाहिँ नि निश्चित रूपमा चाहिँ नि वास्तव पार्टीको रूपान्तरणका लागि यो वैचारिक समूहमा फेरि विद्रोह विखण्डन ल्याउने गरेर चाहिँ नि उहाँले अघि बढ्नुहुन्छ भन्ने मलाई लाग्दैन।
उहाँ चाहिँ फेरि गणेशमानकै परिवारले मात्रै त्याग गर्नुपर्छ र भन्ने खालको प्रश्न पनि त उठाइरहनु भएको छ।
होइन, त्याग त इतिहासमा गणेशमानजीले त्याग गरे जस्तै गरेर बीपीले पनि प्रधानमन्त्रीको अफर आउँदा त्याग गर्नुभएकै थियो, सुवर्णजीले पनि त्याग गर्नुभएकै थियो। इतिहासमा धेरै ठुल्ठुला त्यागहरू गरेका छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि कथाले मागे बमोजिम त्याग गर्दै जाने हो। अहिले चाहिँ नि कथाले फेरि एकपल्ट मागेको बेलामा चाहिँ नि गणेशमानजीको सुपुत्रले निश्चित रूपमा कथा बमोजिम त्याग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब सभापति बाहेकका महामन्त्री लगायतका पदमा पनि अहिलेसम्म नेताहरूको स्पष्ट चाहिँ चित्र बाहिर आएको छैन। तपाईँ पनि महामन्त्रीको आकांक्षी हो, कसरी मिल्दैछ, यो व्यवस्थापन कसरी हुँदैछ?
होइन, यो चाहिँ नि मैले भनिहालेँ कि मैले जसरी गणेशमानजीका सुपुत्रले फेरि कथाले माग्दाखेरि त्याग गर्नुपर्छ मैले भने, अरू नेताहरूले पनि कथाले माग्दाखेरि डाक्टर शशाङ्क कोइरालाले त्याग गर्न तयार हुनुभएको छ। त्यस्तै गरेर कथाले मागे बमोजिम डाक्टर शेखर कोइरालाले त्याग गर्न तयार हुनुहुन्छ भने धनराज गुरुङहरूले चाहिँ नि अरू नेताहरूले त्याग गर्नुपर्ने र धनराज गुरुङहरूले त्याग गर्नु हुन्न भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि कथाले माग्दाखेरि जोसुकैले पनि त्याग गर्न तयार हुनुपर्छ। यो रूपान्तरणका लागि हो, पार्टीका लागि हो।
त्यसो भए महामन्त्री चाहिँ को हुन्छ?
महामन्त्री त चाहिँ नि निर्णय भएपछि जो पनि हुन सक्ने अवस्था छ। चाहिँ नि मैले अघि नै भने नि, जोसुकैले पनि त्याग गर्न हामी तयार छौँ।
अहिलेको अवस्थामा गगन थापा उम्मेदवारी घोषणा गरेर त्यो अनुसारको तयारीमा अघि बढिसक्नु भएको छ। अब तपाईँहरूको समर्थन चाहिँ गगन थापालाई हुने हो?
होइन, मैले अघि नै भनिसकेँ, कथाले माग्दाखेरि गगन थापाले पनि त्याग गर्नुपर्ने अवस्था आउन सक्छ। जसरी मैले आफ्नो विषयमा पनि भनिराखेको छु, गगन थापाजीको विषयमा पनि मैले भने, त्यस्तै अरू साथीहरूले पनि, अरू नेताहरूले पनि त त्याग गर्नुपर्छ नि त। मैले अघि नै भने, परिस्थिति र समय र कथा सबै कुराले मागेको बेलामा जोसुकैले पनि हामी त्याग गर्न तयार छौँ। हाम्रो चाहिँ नि वैचारिक समूहभित्र हामीले कुराकानी गर्दाखेरि हामी सबैले त्यो कुरा राखेका छौँ, चाहे गगन थापा भन्नुहोस्, चाहे धनराज गुरुङ भन्नुहोस्, चाहे अरू कुनै पनि साथीले पनि हामी सबै कुरा त्याग्न तयार छौँ। इभन हामीले केसम्म भनेका छौँ भने सदस्य पनि नलड भन्नुहुन्छ भने हामी नलड्न त पनि तयार छौँ, त्यतिसम्म हामी त्याग गर्न तयार छौँ भनिसकेका छौँ। त्यस कारणले गर्दाखेरि त्याग भनेको खालि सीमित मान्छेले गर्ने होइन, अब समग्र यो परिस्थितिलाई बुझेर हामी जोसुकैले पनि त्याग गर्नुपर्छ।
अब के हुन्छ? अहिलेसम्म टुङ्गो लागेको छैन, कहिलेसम्म तपाईँहरू चाहिँ यो उम्मेदवारी मनोनयनसम्म टुङ्ग्याउनुहुन्छ कि?
होइन, मनोनयनसम्म पनि टुङ्ग्याएन भने त अब यो चाहिँ नि वैचारिक समूह भनेर भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि यो मनोनयन दर्ताभन्दा अगाडि भन्दा पनि अझै भरेसम्म, आजकै भरेसम्म बेलुकासम्म हामी साङ्गो पाङ्गो मिलाएर अघि बढ्छौँ।
तपाईँहरूको असहमतिकै कारणले गर्दाखेरि देउबा चाहिँ सभापतिका लागि पुनः ढुक्क बनाए जस्तो पनि देखियो।
होइन, अब चाहिँ नि कसको सहमति असहमति भन्दा पनि अब सभापति भनेको त झन्डै 4500 भन्दा बढी प्रतिनिधि साथी महाधिवेशन प्रतिनिधिहरूले चुन्ने विषय हो। त्यस कारणले गर्दाखेरि कसले ढुक्क हुने कसले ढुक्क नहुने भन्ने कुरा दोस्रो विषय हो।
हस्, धन्यवाद।
धन्यवाद छ।
महाधिवेशन आज उद्घाटन भइसक्यो। यो महाधिवेशन लगत्तै बन्द सत्र सुरु हुन्छ, मतदान प्रक्रिया अगाडि बढेर नेतृत्व टुङ्गिन्छ। तर नेतृत्वकै लागि, पदाधिकारीकै लागि नेताहरूको व्यवस्थापन हुन सकेन। यति बेलासम्म नभएको कति बेला चाहिँ तपाईँहरू टुङ्ग्याउनुहुन्छ?
होइन, यो त आन्तरिक आफ्नो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो र महाधिवेशन प्रतिनिधिहरूले मलाई लाग्छ सबै नेता जो पनि उम्मेदवारी गर्छन् अधिकांश त चिनेकै नै हुन्छ। त्यसले गर्दाखेरि अब ढिलो भयो त्यो म मान्छु, स्वीकार्छु। तर मलाई के लाग्छ भने अब आज यो उद्घाटन सत्र समाप्त हुँदै गर्दा र त्यसपछि हामी बन्द सत्र सुरु गर्दै गर्दा यसको बिचमा दुवै पक्षले आफ्ना उम्मेदवारीहरू तय गर्छन्।
भनेको मतलब कस्तो प्यानलगत रूपमा उम्मेदवारी दर्ता हुन्छ कि एक्ला एक्लै तरिकाले उम्मेदवारी जाने हो कि?
होइन,
अहिलेसम्म स्पष्ट चित्र त आएन नि त कुनै पनि समूहको।
अब हेर्नुहोस्, यो त प्यानल वाइज नै जान्छ। अहिलेसम्म हामी चाहिँ तल तलबाट चाहिँ जुन किसिमले हामी यहाँसम्म आइपुग्यौँ र यसमा पनि चाहिँ नि यो गुटगत हिसाबले दुई समूहको या तेस्रो पनि आउन सक्छ, त्यस्तो भन्न सकिनँ, त्यसै जान्छ।
अहिले चाहिँ संस्थापन पक्षमा देउबा पुनः सभापतिका लागि एउटा सर्वसम्मत जस्तो देखिएको छ। महामन्त्री लगायतका पदमा चाहिँ टुङ्गिएको छैन। तपाईँहरूको महामन्त्री चाहिँ को हुन्छ?
होइन, सभापतिको लागि त कुनै विवादै भएन। शेरबहादुरजीको हकमा चाहिँ नि हाम्रो समूहमा उहाँ एक्लै हो, तर अर्को पक्षमा अब विभिन्न किसिमका विचारहरू या छलफलहरू भइराखेका छन्। बाँकी पदाधिकारीको विषयमा पनि अलिक कठिन त छ, कठिन अवस्था छ, तैपनि हामी मिलाउँदैछ, मिल्छ
महामन्त्रीमा सबैको चासो छ।
छ, त्यसमा मिल्छ। त्यो मिल्न त अब त्योभन्दा अब जुन समूहले या पार्टीले जुन निर्णय गर्छ, पार्टी भन्दाखेरि हाम्रो टिमले जुन निर्णय गर्छ त्यसलाई स्वीकार्नै पर्छ।
देउबा सिटौलाको समीकरणको चर्चा चाहिँ के हो खासमा?
अब विगतको भनौँ 13औँ महाधिवेशनमा जुन किसिमको समीकरण या किसिमले चाहिँ नि प्रतिस्पर्धा हुँदै गर्दाखेरि दोस्रो पटकको निर्वाचनमा सिटौलाजीको जुन एउटा समर्थन सहयोग पाइयो र अहिले आएर जुन प्रदेशहरूमा हामीले देखिरहेछौँ, एक नम्बर प्रदेशमा नै हामी देख्यौँ त्यहाँ चाहिँ नि अब सिटौलाजीको पक्षलाई नै समर्थन गरियो भने अहिले आएर यो बागमती प्रदेशमा सिटौलाजीको समूहले हामीलाई समर्थन गरेको अवस्था छ। त्यस कारण राजनीतिमा असम्भव केही छैन, अरूसँग पनि सहमति हुनसक्छ।
दुईटा टिमलाई पनि जाने सम्भावना रहन्छ।
होइन, पहिले पनि मिलेर पनि जान सकिन्छ, पछि पनि साथ हुनसक्छ, त्यसमा कुनै त्यो।
त्यसका लागि त उहाँलाई पनि कुनै पद दिनुपर्ने अवस्था आउँछ।
तर पहिलो चरणमा नै हामी निकाल्न खोजिरहेका छौँ, पहिलो चरणमा नै शेरबहादुरजी अगाडि आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही आधारले नै
व्यवस्थापन कसरी हुन्छ? उपसभापति दिनुहुन्छ कि महामन्त्री दिनुहुन्छ कि?
त्यो त कहीँ न कहीँ सहमति त हुन्छ नि, सबै आफैले लिएर चलाउन त सकिन्न। जब दुई समूहमा या अरू तेस्रो पक्षसँग वार्ता हुन्छ भने गिभ एन्ड टेकका कुराहरू हुन्छन् र त्यसमा चाहिँ नि हाम्रो तर्फबाट स्वीकार हुनेछ।
पौडेल पक्षमा साझा उम्मेदवार नटुङ्गिँदा पनि तपाईँहरूलाई चाहिँ अलिकति ढुक्क बनाए, त्यो खालको वातावरण बनायो।
होइन, ढुक्क त के हो, प्रतिस्पर्धा भइहाल्छ र भोलि चाहिँ नि अहिले जति ढुक्क भए पनि भोलि गुटगत हिसाबले चाहिँ नि उम्मेदवारी हुन्छ र त्यसको लागि हामी तयार छौँ।
रामचन्द्र पौडेल सभापतिको उम्मेदवार भन्ने उताको पक्षबाट भन्ने खालको चर्चा छ, त्यसले चाहिँ तपाईँहरूलाई कतिको चाहिँ के छ?
होइन, त्यो त हामी हिजो पनि मेन्टली प्रिपेयर थियौँ, अहिले पनि तयार छौँ। जो आए पनि रामचन्द्रजीलाई पनि भनौँ न हामीसँग प्रतिस्पर्धा गर्दा वा अरू चाहिँ नि आउँदाखेरि पनि कुनै हामीलाई अप्ठ्यारो पर्दैन, त्यसमा सहज रूपमा हामी चाहिँ नि प्रतिस्पर्धा गर्न तयार छौँ।
अब भनिदिनुहोस्, यो महाधिवेशनपछि कङ्ग्रेसको चाहिँ आगामी चित्र कस्तो हुन्छ?
अब हेर्नुहोस्, यो अहिले यो प्रतिस्पर्धा भइरहेछ, सबैलाई शङ्का उपशङ्का गुटका राजनीतिहरू भइरहेछन्, तल्लो तहमा पनि चिन्तित छन्, किनकि जुन प्रतिस्पर्धासहित हामी यहाँ आइपुग्यौँ त्यो प्रतिस्पर्धाले अलिकति प्रश्न उठाइराखेको छ के यो सिस्टम, यो पद्धति के ठिक छ, के यस किसिमले जाँदाखेरि भोलि अब आउने निर्वाचन, आम निर्वाचनहरूमा यसले कहीँ प्रभावित त गर्दैन भन्ने डर त छ। तर मलाई के विश्वास छ भने यो अधिवेशन सिद्धिँदै गर्दाखेरि हाम्रो यो अधिवेशनबाट चाहिँ नि महाधिवेशनबाट हामीले निकास पाइसकेपछि सबैलाई समेटेर लिएर जानैपर्छ र त्यो वातावरण बन्छ, त्यसमा कुनै दुई मत छैन।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
धन्यवाद।
अब तपाईँले चाहिँ उम्मेदवारी सहमहामन्त्रीमा दिनुभएको छ, कस्तो छ तयारी, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब मेरो तयारी ठिकै छ। अहिले चाहिँ म पिछडिएको क्षेत्रबाट चाहिँ सहमहामन्त्रीको उम्मेदवारी दिएको छु। प्रचार प्रसारहरू चलिरहेका छन्। अहिले भर्खरै देखिरहनु भएको छ, उद्घाटन कार्यक्रम भइरहेको छ। अधिकांश देशभरिका साथीहरूले माया गरिरहनु भएको छ। किनकि उहाँहरूलाई एउटा कुरो के छ भने एकजना जितेर आएर त्यहाँ कर्णाली प्रदेशको मुख्यमन्त्री भएको हुनाले उहाँ जस्तो मान्छेलाई हामीले चाहिँ सहमहामन्त्रीभन्दा त माथि नै लिनुपर्थ्यो, तर अहिले उहाँले पिछडिएको क्षेत्र रोज्नु भएकोले त्यसमा हामीले साथ दिनुपर्छ भनेर सम्पूर्ण देशका प्रतिनिधिहरूले चाहिँ माया गरेर फोन गरिरहनु भएको छ, चिन्ता नगर्नुहोस् भनिरहेको छ। अब यही नै छ चुनावको प्रचार प्रसारको क्रममा चाहिँ।
अब अहिले चाहिँ महाधिवेशनको उद्घाटन भइसक्यो, भोलि चाहिँ मनोनयन दर्ता, त्यसपछि मतदान प्रक्रिया अगाडि बढ्ला। तर अहिलेसम्म पनि समूहगत रूपमा चाहिँ प्यानलको रूपमा अगाडि बढ्ने, कुन नेता कसको टिमबाट अगाडि बढ्ने भन्ने खालको अवस्था देखिँदैन। पदाधिकारी छनौटकै विषय चाहिँ अन्यलमा परेको छ। तपाईँको उम्मेदवारी चाहिँ कुनै टिमबाट हो कि या त व्यक्तिगत रूपमा दिनुभयो?
धन्यवाद। अब हाम्रो समूहको कुरा गर्दाखेरि म संस्थापन समूहमा नै छु। मैले आफूलाई सौभाग्यशाली ठान्नुपर्छ। अहिले हाम्रो समूहबाट सभापतिका उम्मेदवार आदरणीय शेरबहादुर देउवा र म पिछडिएको क्षेत्रबाट मेरो उम्मेदवारी चाहिँ हाम्रो निर्विकल्प हो, यसमा अरू होइन, यो समूहबाट नै हो। र अरूहरू चाहिँ थुप्रो मानिसहरू 101 व्यक्तिहरू भएको हुनाले त्यहाँ छलफल भइरहेको छ। मेरो चाहिँ समूहबाट हो, त्यो नेताहरूले नै घोषणा गर्न लगाएर मैले घोषणा गरेको
अन्य पदाधिकारीको टुङ्गो चाहिँ कसरी लगाउनुहुन्छ? यो त एकदम सकसपूर्ण चुनौतीपूर्ण बनाएको छ। आकाङ्क्षीहरू धेरै, पद कम भएका हिसाबले अब सहमहामन्त्री नै यसअघि थप्ने खालको कुराहरू चाहिँ आइरहेको थियो, तर त्यो प्रावधान चाहिँ सच्याउने प्रावधान अगाडि बढेन। अब कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुहुन्छ तपाईँ?
होइन। यहाँले भनेको सही कुरा हो, 101 नेताहरू हुनुहुन्छ, सबैलाई व्यवस्थापन गर्न गाह्रो छ। तर चाहिँ उहाँहरूलाई कसरी हुन्छ अब हामीले मिलाएर दुईजनाभन्दा महामन्त्रीको बढी सिट छैन, दुईजनाभन्दा उपसभापतिको सिट छैन। त्यस कारणले अब बिस्तारै सबै साथीहरूले चाहिँ कसले कसलाई छोड्ने त भन्ने कुरामा लागिरहेको छ। सायद मलाई जहाँसम्म लाग्छ भोलि बिहानसम्म चाहिँ यो सबै कुराहरू टुङ्गिन्छ,
भोलि बिहानसम्म टुङ्गिने अवस्था।
मलाई त्यही आशा छ।
अब अहिले चाहिँ काङ्ग्रेसभित्र युवाहरूको वर्चस्व छ यो महाधिवेशनबाट, तर नेतृत्वका लागि चाहिँ मथिल्लो तहमा उही बुढापाकाहरूकै दबदबा रहो भन्ने खालको छ। योलाई चाहिँ कसरी चिर्नुहुन्छ, अब कस्तो हुन्छ अब आगामी दिनमा चाहिँ कङ्ग्रेसको?
होइन, अब यो युवा भन्नाले उमेरको हिसाबले मात्र होइन, अहिलेको संसारको परिवेश अनुसार अगाडि बढ्ने नेताहरूलाई नै यो चाहिँ युवा भनिन्छ भन्ने जस्तो लाग्छ। किनभने बेलायतमा एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 92 वर्षको प्रधानमन्त्रीले भाषण गर्दाखेरि "I am a young man" भनेर भन्नुहुन्थ्यो अरे कि। किनभने एउटा युवाकोमा जुन जोस र जाँगर हुन्छ त्यो गर्ने नेताहरू जुनसुकै उमेरको होस् त्यसको कुरा भएन, तर अहिलेको नयाँ संसारको जुन प्रविधि आएको छ त्यसलाई बुझ्ने गरेर लाग्नेहरू नै लड्नुपर्छ। र पुराना जुन नेतृत्व छ 2007 सालदेखि नै क्रान्तिमा होमिएका र अहिलेको एउटा नयाँ जेनेरेसन छ त्यसलाई चाहिँ समावेश गरेर हामीले अगाडि बढाउनुपर्छ। पुरानाका होस् नयाँको जोसलाई मिलाएर अगाडि बढायौँ भने हामीले चाहिँ यो सङ्गठनलाई राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
संविधानको व्यवस्था र दलको विधानमा 70 वर्ष पुगेपछि पार्टी र सरकारका मुख्य पदमा उठ्न नपाउने व्यवस्था छ, जुन लागू गर्न सके पटक पटक उही व्यक्ति उही पदमा दोहोरिने परम्परा अन्त्य मात्रै होइन, नयाँ पुस्तालाई समेत अघि बढ्न बाटो खुल्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ।